विद्यालयका जग्गामा एउटा सार्वजनिक शौचालय जो स्थानीय बासिन्दाले व्यवस्थापन गर्ने गरी यहाँहरूले नै सञ्चालन गरिराख्नु भएको छ, त्यसको मोडलको बारेमा केही बताइदिनुहोस् न सर।
हजुर, छिन्चु बजार यो हाम्रो कर्णाली प्रदेशकै अब मुख्य प्रवेशद्वारको रूपमा रहेको छ र बजार क्षेत्र पनि छ, जनघनत्व पनि धेरै भएको क्षेत्र हो यो। अनि त्यसै गरेर यो आवत जावतको क्रममा भन्दाखेरि यातायातहरू चाहिँ दैनिक रूपमा धेरै ओहोरदोहोर गर्ने अवस्था पनि हो। अनि जसले गर्दाखेरि यहाँ चाहिँ अब दिन रातमै पनि यो शौचालयहरू चाहिँ अति आवश्यक परेको देखिन्छ। र यसभन्दा पहिले चाहिँ यात्रीहरू चाहिँ बसबाट गाडीहरूबाट झरेपछि कहाँ जाने आफूले चाहिँ अब शौचालय गर्नको लागि भन्ने चाहिँ स्थिति थिएन। अब कतिपय चाहिँ नास्ता खाने प्रकारले पनि उहाँहरू होटलहरूमा नास्ता पसलमा जानुहुन्थ्यो, त्यहीँ चाहिँ शौचालयको कामहरू गर्नुहुन्थ्यो भने अनि जो यात्रीहरू त्यस्तो नास्ता पसलमा जान सक्ने स्थिति हुनुहुन्थेन, उहाँलाई जाने मन थिएन भने उहाँले शौचालय मात्रै प्रयोग गर्न पाउने अवस्था थिएन। अब कतिपय चाहिँ हाम्रो यात्रीवर्गहरू नजिकैको खुल्ला ठाउँहरूमा गएर चाहिँ उभिएको बसेको पनि देखिन्थ्यो। त्यसले गर्दाखेरि कहिलेकाहीँ अब बाटोमा हिँड्ने बटुवाहरूलाई पनि चाहिँ वरपरको चाहिँ त्यहाँ चाहिँ अब व्यापारी वर्गलाई, अन्य वर्गलाई, अन्य यात्रीहरूलाई पनि त्यसले चाहिँ अप्ठ्यारो पारेको महसुस हुन्थ्यो अनि लाजमर्दो स्थिति पनि हुन्थ्यो। अनि ती सबै कुरालाई हामीले चाहिँ हृदयगम गरेर हाम्रो भेरिङ्गा नगरपालिका वडा नम्बर 11ले विशेष यसमा चासो दिनुभयो, 12ले। अनि बजार क्षेत्र पनि अब एकदमै जोडिएको ठाउँ भएको हुनाले अनि उहाँले चाहिँ स्थान चाहिँ एकदमै खोजी गर्नुभयो। स्थान चाहिँ वरपर कतै पनि त्यस्तो नपाइएपछि उहाँहरूले चाहिँ हाम्रो विद्यालयको जग्गा त्यहाँ लगभग 6.5 मिटर जति जग्गा त्यहाँनिर थियो, सडकसँग जोडिएको रत्न राजमार्गको छेउमै। अनि त्यो जग्गालाई प्रयोग गरौँ न त, एउटा यो व्यापारिक रूपमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ, विद्यालयको यो खाली रहेको जग्गाको पनि प्रयोगमा आउँछ भन्ने कुरा उहाँहरूले चाहिँ प्रस्तावको रूपमा लिनुभयो। अनि हामीले चाहिँ त्यसपछि त्यस्तो सहयोगी संस्थाहरू को हुनसक्छ त भन्ने कुरा राख्दै जाँदाखेरि वासमा काम गरिरहेको संस्था हाम्रो एनफो संस्थासँग हाम्रो सम्पर्क भयो। अनि एनफो संस्थाले हाम्रो सुर्खेत जिल्लामा पनि विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको थियो। अनि वास सम्बन्धमा उहाँहरूले चाहिँ कार्यक्रमहरू गर्ने भइसकेपछि अब त्यसो भएपछि ल हामी चाहिँ तपाईँहरूलाई प्रस्तावको रूपमा चाहिँ यो सार्वजनिक शौचालय एउटा चाहिँ बनाइदिने, अनि त्यसपछि विद्यालयलाई हस्तान्तरण गर्ने र विद्यालयले त्यसलाई चाहिँ विद्यालय व्यवस्थापन समिति मातहतमा रहेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने त्यो खालको एउटा मोडेलहरू तयार पारौँ। अनि त्यसपछि हामीले त्यसमा चाहिँ अब लागत इस्टिमेट के के लाग्छ, अनि विद्यालयले त्यो चाहिँ जग्गा उपलब्ध गराउँछ, विद्यालय व्यवस्थापन समितिले निर्णय गराएर उहाँहरू तपाईँहरूलाई चाहिँ त्यो जग्गामा चाहिँ भवन निर्माणको लागि, शौचालय निर्माणको लागि चाहिँ उपलब्ध गराउने निर्णयहरू गरिदिनुहुन्छ भन्ने कुरा सबै हाम्रो व्यापक छलफल भयो। हामी धेरै पटकको छलफल निर्णय निष्कर्ष पछाडि हामीले अनि एनफो संस्थाले चाहिँ त्यतिखेरको समयमा 12 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभयो। अनि भेरिङ्गा नगरपालिकाले 3 लाख रुपियाँ सहयोग गर्नुभयो, 2 लाख रुपियाँ नगरपालिकाको आर्थिक सहयोगबाट अनि 1 लाख फेरि भेरिङ्गा नगरपालिका वडा नम्बर 12 को कार्यालयबाट चाहिँ प्राप्त भयो। 15 लाखमा लगभग चाहिँ हाम्रो चाहिँ शौचालय तयार भयो। तर पनि त्यसको अगाडिपट्टि चाहिँ ट्रस थिएन अनि भर्याङ पनि साँगुरो भएको थियो र बजारबाट हेर्दाखेरि अलिकति चाहिँ असुहाउँदो जस्तो देखिएको महसुस हामी सबै सरोकारवालाहरूलाई भयो। अनि त्यसपछि फेरि हामीले अनि एनफो संस्थासँग, त्यसपछि नगरपालिकासँग, वडा कार्यालयसँग पनि हामीले चाहिँ हाम्रो यो छलफल गऱ्यौँ। फेरि उहाँहरूसँग प्रस्ताव गर्दाखेरि ठिक छ, त्यसो भए हामीले चाहिँ नगरपालिकाबाट 3 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिन्छौँ भन्नुभयो। हाम्रो गत अब 2078-79 को आर्थिक बजेटबाट हामीले चाहिँ 3 लाख रुपियाँ नगरपालिकाबाट अनि त्यसपछि 85,000 रुपियाँ एनफो संस्थाले हामी पनि साझेदारको रूपमा काम गर्छौँ भनेर उहाँहरूले पनि आफ्नो प्रस्ताव राख्नुभयो। अनि नगरपालिकाको स्वीकृति लिएर हामीले त्यसमा अहिले ट्रस अनि त्यसपछि शौचालयभित्र जाने आउने जानको लागि चाहिँ भर्याङ, त्यसमा चाहिँ त्यसपछि स्टिलको रेलिङ बार अनि त्यसपछि अगाडिपट्टि सूचना पार्टीहरू अनि त्यसपछि महिला पुरुष छुट्याएर सबै व्यवस्थापन गरेर अहिले चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले त्यो सार्वजनिक शौचालय चाहिँ प्रयोग गरेका छौँ। प्रयोगकर्ता मैत्रीको सन्दर्भमा भन्दाखेरि अलिकति अपाङ्गता मैत्री चाहिँ हुन सकेको चाहिँ बनाउन सकिएन। त्यो चाहिँ हाम्रो अब यो योजनाको पनि त्यो चाहिँ अलिकति हाम्रो आर्थिकको कारणले गर्दाखेरि अलिकति खुम्चिनु पर्यो। बाँकी चाहिँ अरू सबैको लागि त्यो चाहिँ पहुँचयोग्य छ, अहिले चाहिँ प्रयोग भइरहेको छ। र त्यहाँ चाहिँ हामीले फेरि त्यो सार्वजनिक शौचालयलाई दिगो रूपमा चाहिँ अब त्यो सञ्चालन गर्नको लागि हामीले त्यहाँ त्यसैसँग माथिल्लो तलामा हामीले एउटा कोठा बनाएका छौँ। अनि त्यो कोठा चाहिँ व्यापारिक वर्गको लागि चाहिँ हामीले भाडामा उपलब्ध गराएका छौँ। उहाँले चाहिँ भाडा मासिक रूपमा 10,305 रुपियाँ दिने चाहिँ हाम्रो सम्झौता भएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनि प्रधानाध्यापक र अनि व्यापारीसँग मिलेर हामीले त्यो सम्झौता गरेका छौँ। अनि यो चाहिँ उहाँहरूले चाहिँ मासिक रूपले चाहिँ भाडा दिनुहुन्छ। अनि त्यसपछि अनि शौचादि गर्ने कार्यका लागि हामीले उहाँ चाहिँ व्यापारी वर्गलाई केही चाहिँ 10 रुपियाँ 5 रुपियाँ चाहिँ शौच क्रियापछि चाहिँ केही चाहिँ अब सहयोगको रूपमा चाहिँ उहाँलाई दिनुहोला भनेर हामीले त्यहाँ नोटिस पनि टाँगेका छौँ। अनि त्यो नोटिसको आधारमा जसले चाहिँ शौचालय प्रयोग गर्नुहुन्छ उहाँले चाहिँ नियमित दिइरहनु भएको छ र त्यसले हामीले चाहिँ पटक पटक अनुगमन गरिरहन्छौँ। त्यहाँ चाहिँ कतिको त्यहाँ चाहिँ सरसफाइको व्यवस्थापन गरिएको छ, कति सामग्री त्यहाँ सरसफाइको साबुनहरू, त्यसपछि अनि टावेलहरू, त्यसपछि अन्य चाहिँ त्यहाँ त्यो हार्पिकहरू छ कि छैन सबै कुरा हामीले हेर्छौँ र नभएको अवस्थामा हामीले उहाँ व्यापारीलाई पनि भन्छौँ र हामी विद्यालयले पनि त्यसमा चाहिँ सहयोग गरेर चाहिँ हामीले खरिद गर्ने, त्यसलाई प्रयोग गर्ने र अहिले चाहिँ सुचारू रूपमा प्रयोग भइरहेको देखिन्छ। अब यो सन्दर्भमा भन्दाखेरि एउटा छिन्चु बजार जस्तो एकदमै व्यस्त ठाउँमा सार्वजनिक शौचालय कतै पनि बनाउन नसकेको अवस्थामा यो अब भेरिङ्गा नगरपालिका अनि त्यसपछि वडा नम्बर 12 कार्यालयको एकदमै चासो रहेको थियो र अनि यसमा चाहिँ हामीलाई सहयोग गर्ने संस्था एनफोले एकदमै ठुलो चाहिँ सहयोग गर्नुभयो। उहाँहरूको चाहिँ यो सबै बिजनेस मोडेल लगायतको यो योजनाबाट चाहिँ हामीले बनाउन सफल भएका थियौँ। उहाँहरू सबै चाहिँ हाम्रो धन्यवादको पात्र हुनुहुन्छ।
यो बिजनेस मोडल भन्नुभयो, बिजनेस मोडलमा सञ्चालन गर्दाखेरि विद्यालयलाई चाहिँ आर्थिक हिसाबमा के फाइदा पुग्दो रहेछ हेड सर?
हजुर, धन्यवाद। आर्थिक रूपमा भन्दाखेरि अब विद्यालयलाई यो दीर्घकालीन रूपमा शौचालयको मर्मत पनि भइरहेको होस्, हेरचाह पनि भइरहेको होस्, सरसफाइ पनि सधैँ चाहिँ सफा क्लिन होस् र अनि त्यसपछि यो चाहिँ लामो समयसम्म सञ्चालन होस् भन्ने उद्देश्य हामीले यसमा राखेका छौँ। र यसमा चाहिँ अब यो त्यहाँ चाहिँ मासिक रूपले चाहिँ व्यापारीले चाहिँ 10,305 रुपियाँ दिनुहुन्छ, त्यो हाम्रो चाहिँ खातामा जान्छ, जम्मा हुन्छ। अनि खाताबाट आवश्यक परेको चाहिँ मर्मत सम्भार खर्च चाहिँ हामीले विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार त्यहाँ खर्च गर्छौँ। जस्तै अस्ति नै भर्खरै पनि हामीले त्यहाँ चाहिँ अब डस्टबिनहरू थिएन, डस्टबिनहरू राख्न लगायौँ हामीले खरिद गरेर। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब यो धेरै बिदा परेको समयमा अथवा चाहिँ कुनै त्यस्तो खालको बजार बन्द हुने अवस्था आयो, यातायात पनि धेरै चलेन भने अब त्यहाँ शौचालय चाहिँ प्रयोग गर्ने चाहिँ कम मानिसहरू आउनुभयो भने तर पनि सञ्चालन गर्नै पर्दछ, त्यसलाई हामीले सधैँ खुल्ला राख्नै पर्दछ। अनि त्यसो हुनाले हामीले त्यहाँ चाहिँ सामग्री त्यस्तो अपुग भयो भने उपलब्ध गराउने गर्दछौँ। र अब 10,305 को रूपमा जुन रकम आउँछ त्यसलाई हामीले 5,000 रुपियाँ चाहिँ आधा रकम चाहिँ त्यहाँ त्यो शौचालयको चाहिँ मर्मत सम्भारमा राख्ने र त्यसको चाहिँ अहिले कोष खडा हुन सकेको छैन। अब व्यवस्थापन समिति बन्न साथै हामीले त्यसको छुट्टै एउटा चाहिँ ब्याङ्कमा चाहिँ खाता खोलेर त्यसलाई चाहिँ डिपोजिट गर्ने अनि बाँकी चाहिँ विद्यालयको आम्दानी हुने। र यसले गर्दाखेरि के भएको छ भन्दाखेरि विद्यालयलाई पनि थप आम्दानीको एउटा स्रोत बन्यो, लामो समयको दीर्घकालीन स्रोत बन्यो भने अनि त्यो शौचालयलाई दीर्घकालीन रूपमा सञ्चालन भइरहेको होस् भन्नको लागि हामीले त्यो मर्मत सम्भार कोष पनि एउटा खडा गर्ने, एउटा चाहिँ सानो समिति पनि बनाउने अनि त्यो विद्यालय व्यवस्थापन समिति मातहतमा भएर त्यसले चाहिँ काम गरोस्। यो गरियो भने हाम्रो चाहिँ शौचालय पनि चाहिँ सधैँ प्रयोगमा आइरहने र अनि त्यसपछि त्यो चाहिँ सफा र सबै मानिसहरूको चाहिँ पहुँचमा पुगोस् भन्ने हाम्रो चाहिँ त्यो बिजनेस मोडेल रहेको छ।
रोजगारी सिर्जना पनि त भयो होला।
हजुर, पक्कै पनि रोजगारी सिर्जना भएको छ। त्यहाँ चाहिँ लगभग चाहिँ 3जना मान्छेहरू त्यो पसलमा कार्यरत हुनुहुन्छ। उहाँहरू चाहिँ अब एकजना चाहिँ अब त्यो शौचालयको चाहिँ सरसफाइ गर्ने, त्यसपछि त्यहाँ चाहिँ आउने मानिसहरूबाट चाहिँ केही रकमहरू चाहिँ अब उहाँहरूले बुझेर लिनुहुन्छ, बाँकी चाहिँ उहाँहरूले चाहिँ व्यापार गरिरहनु भएको छ। नास्ता पसल छ, उहाँहरूले नास्ता बेच्ने काम गर्नुहुन्छ, उहाँलाई पनि फाइदा भएको छ त्यसबाट। रोजगारी सिर्जना पनि भयो, अनि त्यसपछि विद्यालयलाई केही आम्दानी पनि भयो र अनि त्यसपछि बाहिरको सम्पूर्ण यात्रुवर्गलाई पनि आफ्नो चाहिँ सरसफाइको काममा चाहिँ प्रयोगमा दिन सकियो। सबैभन्दा ठुलो राम्रो कुरा त्यही रहेछ भन्ने मलाई लाग्दछ।
र जसले सञ्चालन गर्नुहुन्छ उहाँको एउटा माग, अब त निकै बढ्न थाले मेरा ग्राहकहरू, अझ यसको स्पेस बढाउन पाइएदेखि त अझ व्यापार फस्टाउन सक्थ्यो भन्ने खालको आशा पनि रहेछ। यसलाई अझ थप गर्न सकिने, भोलिका दिनमा स्तर वृद्धि गर्न सकिने त्यस्तो सम्भावना छ कि छैन?
त्यो पनि हजुरले भने जस्तै अब हुनसक्छ, त्यस्तो हामीले योजना बनाउन सक्यौँ भने अहिले चाहिँ हामीले प्रयोगकर्ता मैत्री त भन्यौँ, तर त्यो अपाङ्ग मैत्री भइरहेको अवस्था छैन। अलिकति त्यहाँनिर चाहिँ भवनको दुईवटा भवनको बिचमा अलिकति ग्याप छ, स्पेस छ। त्यो स्पेसमा पनि एउटा चाहिँ हामीले कमोडको एउटा शौचालय बनाइदियो भने त्योबाट चाहिँ प्रयोगकर्ता मैत्री भन्नाले सबैकोलाई चाहिँ पहुँचमा पनि जाने, अपाङ्ग मैत्री पनि हुने र त्यसबाट चाहिँ हाम्रा ग्राहकहरू अझ बढ्ने अवस्था हुन्थ्यो। जति हाम्रा ग्राहकहरू बढ्नुहुन्छ त्यति नै हामीलाई चाहिँ अब फाइदा पनि हुने भयो हुनाले त्यसलाई सरसफाइ गर्न, त्यसको त्यो व्यवस्थापन गर्न र त्यहाँ बस्ने मान्छेलाई पनि चाहिँ हामीले चाहिँ के तलबको व्यवस्थापन गर्न सक्ने थियौँ भन्ने मलाई लाग्छ।
हजुर, र अब व्यवस्थापनकै कुरा गर्दाखेरि सेप्टिक ट्याङ्क भरियो भनेदेखि त्यसको व्यवस्थापनका लागि चाहिँ के सोचिराख्नु भएको छ? हामीले पहिले नै त्यसको व्यवस्थापन गर्ने गरी निर्माण गरेका छौँ कि निर्माण गर्दा नै के छ हेड सर?
हुन्छ, त्यसको चाहिँ अब हाम्रो चाहिँ सुरुमै हाम्रो लागत इस्टिमेटमा, त्यसपछि अनि त्यसको चाहिँ बनाउँदाखेरि जुन योजना बनेको थियो त्यो निर्माण योजनामै हाम्रो त्यो चाहिँ सेफ्टी ट्याङ्क चाहिँ चारैतिरबाट त्यो चाहिँ बन्द सिल गरिएको छ। त्यहाँबाट चाहिँ बाहिर चाहिँ फोहोर कतै पनि लिक त्यस्तो हुने व्यवस्था अवस्था छैन। र त्यसरी अब त्यहाँ अहिलेसम्म चाहिँ अब हामीले अस्ति पनि हेरेका थियौँ, त्यहाँ सामान्यतया त्यो दिशाहरू चाहिँ कुहिएर गइसकेको छ, माथि जमेको अवस्था छैन। अनि पानीको लेभल पनि अलिक तलै नै रहेको छ। भर्खरै हामीले चाहिँ लगभग 2 वर्ष सञ्चालन भइरहेको छ भने अझै पनि कम्तीमा पनि 5-7 वर्षमा भरिन्न भन्ने हामीलाई लाग्छ। यदि भरिन पुग्यो भने हामीले अब त्यो ड्रेनेजबाट चाहिँ निकालेर त्यसलाई चाहिँ अब कतै अर्को ठाउँमा चाहिँ लगेर चाहिँ ट्याङ्करबाट अथवा त्यस्तो खालको फोहोर फाल्ने गाडीहरूबाट चाहिँ फाल्न सकिने व्यवस्थापन गर्न सकिने त्यस्तो चाहिँ हुन्छ। त्यसको लागि अब विद्यालयले नै त्यसको चाहिँ अब खर्च त्यही आम्दानीबाट चाहिँ खर्च गर्ने अवस्था चाहिँ छ।
यो प्रकारको मोडललाई प्रवर्धन गर्न सक्यौँ भनेदेखि विद्यालय, समुदाय अनि निजी क्षेत्र यी सबैलाई के के फाइदा पुग्दो रहेछ र यहाँको अनुभव सुनाइदिनुहोस् त अन्त्यमा।
हजुर, अब यस्तो खालको बिजनेस मोडेल अब बजार क्षेत्रको नजिकै रहेको, त्यसपछि अनि सदरमुकामको नजिकै रहेको विद्यालयहरूले उहाँहरूले चाहिँ यस्तो खालको बिजनेस मोडेल बनाएर सार्वजनिक शौचालय बनाएर उहाँहरूले चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब यसबाट मैले चाहिँ अब विभिन्न प्रकारका फाइदा देखेको छु। एउटा त हाम्रो समुदाय स्तरमा हामीले चाहिँ शौचालय एकदमै सफा राख्नुपर्छ, स्वच्छता कायम राख्नुपर्छ। सरसफाइ स्वच्छता कायम भयो भने हाम्रो जिन्दगी पनि राम्रो हुन्छ, गुणस्तरीय जीवन बन्छ भन्ने कुरा त्यो हामीले बुझाउन सक्दछौँ। अनि त्यस्तै प्रकारले बजार क्षेत्रलाई सफा बनाउनको लागि एउटा शौचालय चाहिँ हुनु अति आवश्यक छ। पर्याप्त मात्रामा शौचालय हुन सक्यो भने बजार क्षेत्रमा चाहिँ फैलिने दुर्गन्धहरू, फोहोरहरू हुन पाउँदैन। अनि मानिसहरू चाहिँ अब यात्रा गर्दाखेरि अब शौचालय पनि एउटा चाहिँ प्रमुख चाहिँ आवश्यकता हो, त्यो आवश्यकता पनि हामीले पुरा गर्न सक्दछौँ र त्यसबाट अब विभिन्न प्रकारले व्यापारिक परियोजना पनि ल्याउन सकिन्छ। हामीले यसैलाई पनि हामीले चाहिँ जस्तै गोबर ग्यास जोडेको भए गोबर ग्यासबाट हामीले थप चाहिँ अर्को वैकल्पिक ऊर्जा पाउँथ्यौँ, त्योबाट विद्यालयमा चाहिँ नास्ता पकाउने, विद्यार्थीहरूलाई दिवा खाजा दिने त्यो पनि गराउन सकिन्थ्यो जस्तो मलाई लाग्छ। अब यसबारेमा पनि हामीले चाहिँ अब यो त्यो अहिलेको चाहिँ जुन त्यो सिलबन्दी गरिएको ट्याङ्की छ, त्यो हाम्रो चाहिँ फोहोर जाने जम्मा हुने त्यो ट्याङ्कीमा हामीले चाहिँ गोबर ग्यास जोड्न सकिन्छ भन्ने मैले त्यो पनि सोचाइ गरिरहेको छु। त्यो भयो भने पक्कै पनि हाम्रो चाहिँ जुन ग्यासमा दाउरामा जाने रकम चाहिँ बच्न जाने थियो। योबाट पनि हामीले चाहिँ विद्यालयलाई फाइदा हुन्छ। अनि त्योबाट चाहिँ हामीले चाहिँ अब कार्बन उत्सर्जन पनि फाइदा हामीले चाहिँ टेवा दिन सक्ने भयौँ। अनि त्यस्तै प्रकारले वैकल्पिक ऊर्जाको पनि हामीले चाहिँ अब त्यसलाई चाहिँ प्रवर्धन गर्न सक्ने भयौँ। अनि त्यसको साथसाथै अब हामीले रोजगारी पनि सिर्जना गर्न सक्यौँ। अनि त्यसपछि बजार क्षेत्रमा चाहिँ हामीलाई त गर्व लाग्छ, यसरी हामीले एउटा बजार क्षेत्रमा सधैँ चाहिँ भिडभाड हुने ठाउँमा अनि त्यसपछि त्यहाँका मानिसहरूलाई चाहिँ शौचालयको लागि सरसफाइका लागि हामीले चाहिँ जुन योगदान दिइरहेका छौँ यो पक्कै पनि अतुलनीय छ र यो योगदान चाहिँ हामीले दिन पायौँ। यसको लागि मैले चाहिँ अब भेरिङ्गा नगरपालिकाको सरकार अनि त्यस्तै प्रकारले हाम्रो एन्फो संस्था हामीसँग सहकार्य समन्वय गर्नुभयो, उहाँहरू सबै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु म।
यो समय उपलब्ध गराएर हामीलाई शौचालय कसरी सञ्चालन भइराखेको छ र विद्यालयमा खानेपानी र सरसफाइको सुविधा के कस्तो उपलब्धता छन् भन्ने विषयमा जानकारी दिनुभयो। यो समय र विचारका लागि हेड सर यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद हजुरलाई पनि यहाँसम्म आइदिनु भयो र केही चाहिँ मेरो कुराहरू अनुभवहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।